श्रीपेच लगाएर बाइकमा चढेर स्टार्ट गरेर अलिकति मात्रै गएको थियो होला, कहाँबाट कहाँबाट पुलिस आएर झ्यापझुप पारेर झ्यापझुप समात्यो, अब यो रुद्राक्ष बेचेर सबको ऋण मैले एकैचोटि तेरो कति तेरो कति सर्लक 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 पारेर तिर्दिन्छु भने पुरै चुक्ता भनेर विचार गरेको, तर कुन चाहिँले भएभरको टिपेर लिएर गएको छ।
छोपिहाल्यो।
मेरो जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, छैन मनमा खोट सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी तान्ने त पैसाको बिट्टोले हान्ने।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा एकजना चर्चित हास्य कलाकार अभिनेतालाई बोलाएका छौँ। दृश्यमा तपाईले देखिसक्नुभयो, उहाँको थप परिचय दिनु पर्दैन। दशकौंदेखि, दुई दशकभन्दा लामो समयदेखि विभिन्न टेलिभिजन सोहरूमा, सिरियलहरूमा र चलचित्रहरूमा उहाँलाई तपाईले देखिरहनु भएको छ। माग्ने बूढा यति भनेपछि थप मैले बोलिरहनु पर्दैन। बाँकी भदौ 6 गते प्रदर्शनमा आउन लागेको चलचित्र माग्ने राजा हेरेपछि तपाईलाई अझ प्रश्न हुनेछ। माग्ने राजा चलचित्रमा मुख्य भूमिकामा आउँदै हुनुभएका, जसलाई हामी प्रतीक्षा गरिरहेका छौँ माग्ने राजाको, यसै चलचित्रका कलाकार, मुख्य कलाकार माग्ने राजा हाम्रो टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ, नमस्कार छ सबैजनालाई।
कति ह्यान्डसम बनेर आउनुभएको, हाम्रो त दुइटै मिलेको छ, सेतो सेतो जिन्स प्यान्ट पनि है,
हजुर, हो, धन्यवाद छ। त्यो ह्यान्डसम चाहिँ कहिलेकाहीँ मात्रै भने सुन्न पाइन्छ, खास प्रायः त्यति भन्दैन मलाई, तर यो चाहिँ मिलेछ है, सेतो सेतो,
सेतो सेतो हाम्रो जिन्स प्यान्ट दुइटैको मिलेको छ।
हजुर, सल्लाह थिएन फेरि।
हाम्रो सल्लाह चाहिँ थिएन, सल्लाह हिजै नै अस्ति नै थियो, पाएन।
हजुर हजुर
अब धेरै थकित पनि हुनुभयो होला अन्तर्वार्ता दिँदा, प्रचार प्रसारमा लाग्दाखेरि माग्ने राजाको।
हजुर। त्यसमा चाहिँ यस्तो थकित भन्ने नै हुँदैन। कस्तो भने यो चाहिँ हाम्रो मनको कुरा दर्शक समक्ष, दर्शकसँग साक्षात्कार गर्ने अवसर हो नि त यो। जस्तो हामी चलचित्रमा चाहिँ नाटकीय हुन्छ, टेलिफिल्ममा पनि त्यो नाटक मात्रै हो त्यो। अब रियलमा चाहिँ कसरी बोल्छ, के भन्छ भन्ने कुरो दर्शकहरूलाई जुन चासो हुन्छ, त्यसको लागि चाहिँ मलाई चाहिँ यस्तो एकदमै रमाइलो लाग्छ अन्तर्वार्ताहरूमा हिँड्नलाई चाहिँ।
रमाइलो लाग्छ। हजुर,
अनि विशेष गरी फेरि किन पनि हामी सबै मिडियामा पुग्नुपर्छ भने पहिले पो एउटा सीमित मिडिया थियो, त्यहाँ गइसकेपछि सबैलाई थाहा हुन्थ्यो। अहिले त सबैलाई थाहा हुँदैन। एउटा मिडियामा भयङ्कर पपुलर भइसक्दा पनि फेरि अर्को मिडिया हेर्नेहरूले त त्यो देख्नु भएको छैन फेरि, किन मिडिया यति धेरै छ नि त।
हो हो।
त्यसले गर्दा चाहिँ सकभर सबै दर्शकहरूलाई थाहा होस् चलचित्र माग्ने राजा भदौ 6 गते आउँदैछ भन्ने कुरा चाहिँ भन्ने हुन्छ। त्यसको लागि म चाहिँ एकदमै
बडो हँसिलो, चिटिक्क, एकदम यङ देखिराखेको छु दाइलाई मैले आज, अन्य दिनहरूभन्दा पनि किन हो थाहा छैन।
हस्।
आफूलाई चाहिँ कतिको यङ, इनर्जेटिक, एकदम युवा फिल गरिरहनु भएको छ?
उमेरले त होइन, तर हामीले जेसुकै कुरा गर्नलाई पनि त्यो कहिल्यै ढिला हुँदैन भन्ने हुँदो रहेछ नि त, होइन? कुनै चिज सिक्नलाई, कुनै चिज पढ्नलाई वा कुनै नयाँ जाँगर निकाल्नलाई, नयाँ कुनै अम्मल छोड्नलाई अथवा नयाँ जेसुकै सुरुवात गर्न कहिल्यै ढिला हुँदैन भन्ने त्यो मान्यता राख्छु म। त्यही कारणले म अहिलेसम्म चाहिँ त्यस्तो बुढो जवानै छु भन्ने म ऊर्जाका साथ बिहान हरेक दिन 4:30 बजे उठ्छु।
जवान जवान हरेक दिन।
हजुर,
यो चाहिँ 12 महिनाको रुटिन हो।
रुटिन हो। हजुर,
अनि बेलुका चाहिँ कति बजे निदाइसक्नुहुन्छ?
बेलुका सकभर चाहिँ चाँडै 8, 8:30मै सुत्नु, किन फेरि फेरि बिहान चाँडो उठ्न सक्दैन नि, त्यस्तो हुन्छ। हजुर हजुर
12 महिना। ओके, अब माग्ने राजाकै कुरा गरौँ। अब 6 गते रिलिज हुँदैछ माग्ने राजा। हलहरूमा धेरै दर्शकहरूलाई एकदमै चासो छ, कहिले आउला भन्ने छ। म बाहिर भेट्छु धेरैलाई, प्रतीक्षामा हुनुहुन्छ धेरै दर्शकहरू।
हजुर
अब पहिलोचोटि यो चलचित्रमा मुख्य भूमिकामा आउँदै हुनुहुन्छ।
हजुर।
पहिला सहायक भूमिकाहरूमा आउनुभयो, दर्शकहरूको मनमा बस्नुभयो। योपालि मुख्य भूमिकामा आउँदाखेरि कतिको चुनौतीपूर्ण महसुस भयो दाइ?
त्यस्तो धेरै चुनौतीपूर्ण चाहिँ मैले महसुस गरेको छैन। अब जस्तो मुख्य भूमिकामा म भए तापनि म सँगसँगै चाहिँ फेरि वर्षा शिवकोटी हुनुहुन्छ होइन, माग्ने र तकमेक जुन मेरी भाषामा हेरिन्थ्यो त्यो जोडी फेरि यसमा पनि देख्न पाइन्छ। अब अहिलेको एकदम व्यस्ततम भिलेन हाम्रो हुनुहुन्छ शिशिर बाङदेल हुनुहुन्छ।
शिशिर वाङदेल।
त्यसै गरी चाहिँ हाम्रो सङ्गीतमा हुनुहुन्छ बाबुल गिरी, दीपक शर्मा, जे होस् न अब धेरै नै छ। अब हाम्रो प्र्याङ्क स्टार एलिस राई हुनुहुन्छ यसमा। अब कालियामा र मेरो जुन त्यो छक्का पन्जादेखिकै यता हाम्रो चाहिँ एउटा आमा छोराको एउटा भावनात्मक सम्बन्ध छ, त्यो चिजहरू पनि फेरि त्यो मैले मात्रै थाम्ने हो भने चाहिँ फेरि त्यो चुनौतीपूर्णै कुरा होला, तर उहाँहरूको काँध पनि त्यहाँ सँगसँगै छ।
सहकार
अब अरू अहिले भन्न नमिल्ने कलाकार पनि थुप्रै हुनुहुन्छ त्यहाँ, त्यो सबै ट्रेलरमा देखेको मात्रै मैले भन्न मिल्छ नि त।
हुनुहुन्छ। यस मान्छे आफूलाई तपाईँले त लक्की नै फिल गर्नु होला, किनभने यो उमेरमा एउटा राम्रै हिरोइनसँग रोमान्स गर्न पनि पाइयो।
हजुर।
हुन त के रोमान्स मात्र होइन, त्यहाँ अरू कुराहरू पनि होला, अब हेरेपछि थाहा छ होइन। एक हिसाबले
तर मेरो अब जिन्दगी नै यो कस्तो उल्टो खालको मेरो जिन्दगी छ भने होइन,
कस्तो उल्टो दाइ
सबैलाई मैले आफ्नो जिन्दगी हेरेर मलाई मेरो जिन्दगी नै मलाई फिल्म जस्तो लाग्छ आफैमा के अहिलेसम्म आउँदा के अब सबै उल्टा पाल्टा के होइन, मेरो जिन्दगीलाई मैले एउटा नाम दिएको छु,
अहिलेसम्म आइपुग्दा। के नाम दिनुभएको छ?
नदीको छालमा बगिरहेको एउटा उल्टो चप्पल।
उल्टो चप्पल।
उल्टो चप्पल त्यो कहिले गएर भित्तामा ठोकिन्छ, फेरि छाँगाबाट खस्छ, ढुङ्गामा पछारिन्छ, त्यो नदीले जता जता लान्छ त्यतै त्यतै भने जस्तो। अब यो बुढेसकालमा आएर भर्खरको रोल खेल्नु परेको छ। जतिखेर म भर्खरको थिएँ त्यहाँ बुढोको रोल खेल्नु परेको छ। जतिखेर म एकदम खुसी, हाँसी खुसी रमाइलो एकदम वात्सल्य, आमा बाउको वात्सल्य पाउनु, त्यतिखेर मम्मी बित्नु भएको छ। फेरि अर्को अब मेरो करियर जब सुरु हुने बेलामा जिन्दगीमा फेरि घर आगो लागि भएको छ। यस्ता यस्ता क्या उल्टा उल्टा घटनाहरू घट्ने, त्यो कारणले चाहिँ मलाई चाहिँ त्यो धेरै उतार चढाव आउने कारणले गर्दाखेरि चाहिँ मेरो जिन्दगी चाहिँ त्यस्तो लाग्छ मलाई कि मैले चाहेकोतिर चाहिँ जाँदैन, तर कता कता उछिटिएर अब राम्रैतिर लगिरहेको जस्तो लाग्छ मलाई होइन।
धेरै उतार चढाव
अब अहिले त्यही बुढेसकालको प्रश्न, अब यो उमेरमा आउँदाखेरि अब फेरि हिरोइनीसँग नाच्नु परेको छ। अब यदि मलाई नाच्नु नै थियो भनेदेखि 25, 35कै उमेरसम्म नाच्न पाए भए हुन्थ्यो होला कि।
जवानीमा हाम्रो उमेरसम्म होइन। यस्तै हो, जीवन नसोचेको हुँदो रहेछ नि त, जे सोचिएन त्यही बढी हुने, नसोचेको दुर्घटना हुने,
हजुर, हो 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 हो, चाहेकोतिर नजाने रहेछ।
र त्यही जीवन रहेछ, त्यसैमा चित्त बुझाउनु पर्यो।
त्यही रहेछ। हजुर,
त्यसो त तपाईँको सपना पनि त वकिल बन्ने थियो नि, 50 सालमा काठमाडौँ आउँदाखेरि धेरै पढ्ने, वकिल बन्ने भन्ने एउटा रहर थियो मनमा, तर कहाँबाट फेरि यस्तो किन उल्टो चप्पल।
हो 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 हो। छालले पछार्दै लगे जस्तो होइन। अब सबै धन्यवाद छ, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ, समयलाई धन्यवाद छ, जता लगिरहेछ अहिलेसम्म मैले पछुताउनु परेको छैन, राम्रै नै भइरहेछ, सबै चिज भइरहेकै छ, राम्रै छ।
पछि त छैन है।
हजुर
अनि अब यो जुन मुभीमा धेरै बाहिर चर्चा परिचर्चा पनि धेरै नै भयो, यसमा जुन भूमिका पाउनुभयो, जुन पारिश्रमिकको कुरा, यसमा सन्तुष्ट नै हुनुहुन्छ?
हजुर हजुर, सन्तुष्ट छु। हजुर
धेरैले चाहिँ बाहिर एउटा गसिप पनि बनाए बाहिर
हजुर।
एउटा पारिश्रमिकको विषयलाई लिएर। कलाकारका लागि कथावस्तु बढी महत्त्वपूर्ण हुन्छ कि पारिश्रमिक महत्त्वपूर्ण हुन्छ?
होइन, कथा नै महत्त्वपूर्ण हुन्छ, कथा नै महत्त्वपूर्ण हुन्छ। अब तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो र यो लोकप्रिय मिडियामा मैले सही ठाउँमा मैले भन्न पाएँ। म आफै चलचित्र बनाउन बसेको होइन, अब चाहिँ एउटा चलचित्र चाहिँ बनाउनै पर्यो आफै भन्ने हिसाबले बसेको बेलामा चाहिँ दुई तिनवटा त कथा पनि तयार गरिसकेको बेलामा चाहिँ अब यो चलचित्र आयो, आएपछि म नगराउँ होला होइन, मेरो आफ्नै बनाउन भनेर बसिरहेको छु भने गरौँ न गरौँ, आफूले बनाउनु त छँदै छैन, पछि बनाए पनि भनेर यस्तै यस्तै घुर्की लाउने फकाउने यस्तै यस्तै हुँदा हुँदै अब पारिश्रमिक चाहिँ अब अलि बढी हुन गएछ कि अब उहाँहरूले त्यति पनि दिनुभयो, त्यो धन्यवाद भन्ने कि के भन्ने भनौँ न।
हिँडेको
अब त्यो त्यस क्रममा त्यस्तो भएको हो। त्यो अचम्मै म त्यो पैसा नभए मरिहाल्छु त्यस्तो नि होइन, फेरि कथा नै हो नि सबैभन्दा त।
कथालाई नै बढी।
तर अब दिनुभयो, दिँदाखेरि फेरि त्यसलाई स्वागत पनि भन्नु पऱ्यो फेरि।
अब 61 लाख 61 लाख भनेर बाहिर बजारभरि सोसियल मिडियाभरि आयो, अहिलेसम्म त पैसा गन्न भ्याउनु पनि भयो होला।
हजुर हजुर हजुर
अस्ति कमेडी दरबारमा अलि उडाइरहेको थिएँ पैसा गन्न नजान्ने मान्छे भनेर।
उडाए, रमाइलो पनि भयो त्यहाँ, अनि त्यस्तो भयो। अब यी सबै कुराहरू बाहिर आइराखेको छ। यो आउनुभन्दा चाहिँ चलचित्र कस्तो छ, चलचित्र कसरी बनिएको छ, चलचित्र बनाउँदा भित्रका कुराहरू, बनाउँदाखेरिका रमाइला रमाइला किस्साहरू हुन्छन् नि त्यस्ताहरू, त्योहरू चाहिँ अगाडि आएको भए, प्रचार सामग्रीहरू चाहिँ अगाडि अगाडि जानुपर्ने ठाउँमा चाहिँ अब यो हल्लाहरू चाहिँ यस्तोहरू चाहिँ बढी आयो, त्यो चाहिँ नआएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो, बढी हल्ला नै बढी चल्छन् होइन।
हजुर, अब
के छन् त रमाइला जुन माग्ने राजा चलचित्र बनाइरहँदाखेरि काम गरिरहँदाका रमाइला यादगार पलहरू त थुप्रै नै छन् तपाईँका लागि, हरेक दिन नै यादगार छन्, हरेक मोमेन्टहरू, हरेक कलाकारहरूसँगको सहकार्य त्यो महत्त्वपूर्ण नै छन्।
हजुर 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 हो
कतिको सहज भयो ती साथीहरूसँग काम गर्न?
भयो त्यो। अब जस्तो त्यस्तो कुराहरू भयो, जस्तै अब त्यो रमाइला मध्ये चाहिँ जस्तो सिरिपेच, अब सिरिपेच हुबहु त्यस्तै बनाउन त्यो गाह्रो थियो नि होइन, त्यो कुराहरू भयो। त्यो सिरिपेच लगाएर हिँडेपछि त दुई तीनचोटि त प्रहरीले मलाई पक्राउ नै गर्यो बाटोमा। त्यस्ता त्यस्ता किस्साहरू।
त्यो सम्झाउनु दाइ, त्यो ठ्याक्कै त्यो मोमेन्ट कहाँनिर कहाँ त्यो मोमेन्टहरू जहाँ प्रहरीले पक्राउ गरेका मोमेन्ट ठ्याक्कै?
हजुर हजुर। जस्तो त्यो चाहिँ त्यो तिनकुने घटना भयो नि, त्यो आन्दोलन, त्योभन्दा अलिकति पछाडिको कुरा हो त्यो।
चैत 15मा। ए,
अनि त्यो बेलामा चाहिँ अब त्यो श्रीपेच लाएर हिँड्नु एकदम रिस्की थियो त्यतिखेर, जतिखेर त्यो पनि फेरि अब
किनकि राजा ल्याउने र राजा फाल्ने बिचको एउटा भिडन्त भइराखेको बेला सडकमा।
भइरहेको बेलामा चाहिँ अब फेरि त्यो लगाएर दरबार मार्गमा हिँड्नुपर्ने। अब जुन चिज अब त्यो हेर्दा नै असम्भव जस्तो देखिन्छ, तैपनि गरौँ हामी क्यामेरा स्यामेरा लुकाएर के गरेर गर्ने भन्ने त्यो त्यस्तो तयारी थियो। अनि त्यहाँ अलि आँट भएन, नभएपछि अब मैले के भने भने अब दरबार मार्गै गएपछि त पक्राउ त स्योर पहिले देखिसक्यो
किनकि राजालाई हटाउनुपर्छ भनेर गणतन्त्रवादीहरू एकातिर चिच्याइरहेका छन्।
होइन, त्यो दरबारको गेटमै आन्दोलन भइरहन्थ्यो नि त।
हो, हरेक दिन म त लाइभ गर्न जान्थेँ।
अब गटर सिरपेच लाएर आएपछि त को आयो को आयो के आयो भन्ने हुने भयो। अब त्यहाँ त अब गोली नै हान्ने सम्भावना हुन्छ नि, त्यो त भयङ्कर डुवर डाईको आन्दोलन त्यहाँ भइरहेछ नि त,
हो हो,
त्यस्तो भइरहेछ यसो। अब त्यहाँ अनि अब ठुलो मैले देखेको रिस्क भनेको चाहिँ त्यो सिरपेच जफत हुन सक्थ्यो कि अब
त्यो साँच्चीकै सिरपेच थियो कि कसो?
होइन, जसमा त्यो बनाएकै भए पनि त्यो जफत भयो भने त अर्को सिरपेच नबनाउन्जेललाई त सुटिङ त रोक्यो नि त फेरि। त्यो फेरि छिट्टै सजिलै बन्ने खालको थिएन, त्यो बनाउनु पनि कति दिन लगाएर बनाउनु भएको थियो त्यो बनाउने मान्छेले। अनि दरबार मार्ग पहिला नजाउँ भने मैले, पहिले नजाउँ, यो जफत भयो भने सुटिङ रोकिन्छ, बरु अन्त अन्त गरेर खिच्दै आऊँ अनि लास्टमा त्यहाँ जाऊँ, बरु जफत भयो भने अब हामीलाई चाहिने खिचिसकेको हुन्छ, बरु छोडिदिउँला, अर्को बनाउँला, पछि खिचौँला, के गरौँला, त्यतिले टर्छ कि के हुन्छ कि भन्ने भएपछि अनि त्यो प्रहरी हेडक्वार्टरबाट बालुवाटारतिर त्यहाँ गोमा पेट्रोल पम्प छ नि त्यहाँनिरबाट सुरु गर्ने भन्ने कुरा भयो। त्यहाँबाट सुरु गर्ने अनि त्यो भट्टटट पारेर बाइकमा चाहिँ त्यो लगाएर महाराजगञ्ज हुँदै बुढानीलकण्ठतिर जाने अनि क्यामेराले फलो गरेर खिचिरहने भन्ने सल्लाह भयो। सल्लाह भएपछि अनि त्यसपछि अब त्यसलाई स्कटिङ गर्ने कुराहरू पनि हुन्छ, दर्शक उहाँहरूलाई पनि भनौँ, यो कसैलाई थाहा होला कसैलाई नहोला। त्यो चाहिँ स्कटिङ भनेको के भने म बाइक लिएर गइरहेको छु भने अगाडि अर्को दुईवटा बाइक अथवा स्कुटरले पनि त्यसलाई पछाडि सुटिङ भइरहेछ है भनेर जानकारी दिनलाई अगाडि अगाडि दुईवटा जाने हुन्छ, हातहरू यसो इसारा गर्दै ल है होस गरेर जानुहोस् है पछाडि सुटिङ भइरहेछ, सुटिङको अब क्यामेरा बोक्ने गाडी पनि आइरहेको हुन्छ अलिकति, फेरि त्यो अरू दर्शकसँग त्यो सडकमा हिँड्ने स्पिडसँग मिल्दैन नि त, हाम्रो त आफ्नो स्पिड हुन्छ, उहाँहरू दौडिने हतारमा दौडिने अर्को स्पिड हुन्छ, त्यसैले विचार गरेर जानुहोस् भनेर दुईवटा अगाडि स्कटिङ पनि गर्ने हुन्छ। त्यो सबै मिलाएर रेडी गरेर त्यो ठ्याक्क बालुवाटारको पर्खाल देखिने ठाउँ अलिकति वर त्यहाँनिर ठ्याक्क लगाएर त्यो सिरपेच लगाएर बाइकमा चढेर स्टार्ट गरेर अलिकति मात्रै गएको थियो होला, कहाँबाट कहाँबाट पुलिस आएर झ्यापझुप पारेर झ्यापझुप समातिहाल्नु।
छोपिहाल्यो।
के हो के हो के हो, कहाँ जानु लाग्यो, के हो भनेर, के आन्दोलन हो के हो भन्नु अनि होइन हजुर सुटिङ हो, ए सुटिङ भयो भने यतातिर त कहाँ गर्न पाइयो त भनेर समातिहाल्नु। अनि त्यस पछाडि त्यो सिरपेच चाहिँ मागेर गाडीमा राखिहाल्यौँ रिक्वेस्ट गरेर, अनि ल नखिच्ने भयो ठिक छ ठिक छ के भन्ने भयो, अनि ल नखिच्ने शर्तमा छोड्नुभयो त्यहाँ एकचोटिलाई। छोडेपछि अब कता जाने त, कहाँ जाने कहाँ जाने भन्ने भयो। जस कहाँ नखिच्ने भनेको तपाईँ यो बालुवाटारको यहाँनिर एरियादेखि यहाँसम्म चाहिँ नखिच्नुहोस् भन्ने कुरा हो। अनि त्यसपछि हामी उता जाने भयो, अब भाटभटेनी मन्दिर हुँदै चाइनिज एम्बेसी हुँदै महाराजगञ्ज हुँदै यसरी अर्कापट्टिबाट घुमेर, हुन चाहिँ बालुवाटारै हुँदै तर अर्को बाटोपट्टिबाट जाने भनेर सल्लाह भएपछि ठ्याक्क प्रहरी हेडक्वार्टरको छेउनिर क्यामेराले खिचिरहेको छ, म अगाडि चलाएको छु, प्रहरीको भ्यानले फेरि फलो गरिहाल्यो। अब त्यो हेडक्वार्टरको छेउमा त प्रहरीको भ्यान त भइ नै रहन्छ, आफ्नै बाटो हिँडेको होला भन्दा भन्दा अलिक छेउछेउमै आइरहेछ। अब मलाई फलो गरे क्या हो के भन्दा भन्दै प्रहरीले फलो गरे हो क्या हो भन्दा भन्दै चाहिँ प्रहरीको भ्यान चाहिँ जाममा पऱ्यो, म चाहिँ फुत्तै अगाडि पुगिहालेँ, मेरो त बाइक थियो नि त, छिरिहालेँ नि त, अगाडि गइहालेँ। गएपछि फेरि सेटबाट भन्नुभएछ कि फलो गरे रहेछ कि थाहा छैन त्यो चाहिँ, त्यसपछि चाइनिज एम्बेसीको अगाडि फेरि प्रहरीहरू आएर बाटो छेकेर च्याप्पै त्यहाँ समात्यो।
दोस्रो पटक छ।
तेस्रै भनौँ न, यतापट्टि भ्यानले पनि त्यो गरे हिसाबले त दोस्रो तेस्रोचोटि भइसक्यो त्यहाँ। भइसकेपछि अनि रोकिहाल्नुभयो, अनि सुटिङ हो सुटिङ हो भनेर भन्यो। त्यो भ्यान पनि आइपुग्यो, त्यहीँ आइपुग्यो। अनि त्यहाँबाट खबर भयो माथि कता कता भन्नुपर्ने होला नि उहाँले, यस्तो यस्तो यहाँ सिरपेच लगाएको मान्छे आयो, यस्तो भयो, हामीले समात्यौँ, के गर्ने भन्ने के होला नि त। अनि भएपछि अनि ल अब नखिच्ने, यहाँ नखिच्ने भन्ने शर्त भयो फेरि। अब त्यसपछि अब कता जानुहुन्छ तपाईँहरू भनेर भन्नेपछि अब ड्राइभर साहबले अब हामी दरबार मार्ग जान्छौँ भनेर भन्नु। अब प्रहरीले दरबार मार्ग जान्छु भने त अर्को प्रहरीलाई भनिहाल्नुभयो उहाँले, होइन। अब त्यस पछाडि त दरबार मार्गबाट फोन आउनु थाल्यो, कुन बेला आउनु तपाईँहरू भनेर, पहिले समात्नलाई रेडी होइन। अनि त्यस पछाडि फोन आएपछि ल त्यता जानै भएन, अब त्यता नजाउँ, अब दरबार मार्ग जाने कुरा गर्दैन अरू। अनि त्यस पछाडि अब माथितिरै अघि जता जाने भनेको त्यतै उहाँले पनि मिल्छ कि भनेर भने होला होइन। अनि महाराजगञ्जतिर लाग्यौँ हामी, त्यो सिरपेच नलिकन हेलमेट लगाएरै गयौँ माथितिरसम्म होइन। अब कहाँ सुरक्षित हुन्छ त्यहाँ गएर मात्रै खिच्ने भन्ने भयो नि त। माथितिर गइयो, तर दरबार मार्गको डिएसपी साहबको फोन आएको आइ गर्छ डाइरेक्टर साहबलाई, कहाँ आइपुग्नु भयो, कतिखेर आउनुहुन्छ भनेपछि एकछिनपछि चाहिँ अरूले सबैले केही ढाँट्दिनु न, अन्तै गयौँ भन्नु, भक्तपुर गइदिनु न भन्नु भनेर कसले सिकाएपछि डाइरेक्टर साहबले म त भक्तपुर जाँदैछु भन्नुहुन्छ उहाँले।
कतिखेर आउने भनेर।
अनि भक्तपुर कुन बाटो जान लाग्यो भन्नुहोस् भनेर हुनुहुन्छ फेरि, के गर्दा पनि नछोड्ने भन्ने त्यहाँ भयो। अनि अन्त पनि कता कताको डिएसपी साहब पनि आएर फोन भन्नुहुन्थ्यो उहाँले। अनि पछि हामी गयौँ गाउँतिर, माथि बुढानीलकण्ठबाट उतातिर टोखाको माथितिर, त्यतातिर गएर हाम्रो सिनहरू सिद्धाएर आयौँ। स्विच अफै गर्नुभयो डाइरेक्टर साहबले त्यहाँतिर पुग्दा चाहिँ,
ए, प्रहरीको धेरै फोन आयो।
धेरै होला सायद कति आयो होला। त्यसपछि त्यस्तो भनौँ न अब रमाइला रमाइला घटनाहरू, रमाइला भन्ने कि दुःख पाएको भन्ने कि,
त्यो बेला दुःख पाएको, अहिले चाहिँ रमाइलो सम्झिँदा।
अहिले भन्दा रमाइलो
त्यो श्रीपेश लगाइरहँदाखेरि आफूलाई राजा भएकै फिल गरियो कि कस्तो फिल गर्नु?
त्यस्तो गरिएन। त्यो गरुङ्गो पनि हुने रहेछ। अनि त्यो पछाडि हुन्छ नि जुन त्यो यता गएको त्यसलाई के भन्छ थाहा छैन, त्यो हुन्छ।
पछाडिको रौँहरू जस्तो होइन?
त्यसले चाहिँ मुन्टो यस्तो यस्तो बनाउने कि एकदम वेट भएर।
ए
अब त्यो के को बनेको हुन्छ ओरिजिनल त हामीलाई थाहा छैन, त्यहाँभित्र जुन हुन्छ केही त हुन्छ नि त्यहाँ, तर त्यो हामीले बनाएको चाहिँ गरुङ्गो थियो कि।
हो, बहुमूल्य कुराहरू।
अनि त्यो भएर त्यो मुन्टो चाहिँ यस्तो यस्तो भइरहने, यस्तो यस्तो गरिरहने, त्यसले पछाडि लच्काउने यस्तो यस्तो हुन्थ्यो। अब एक प्रकारले अब त्यो आफैमा पनि गहकिलो चिज हो, नामले मात्रै पनि होइन। अब महसुस त अब अचम्मकै महसुस हुन्छ नि, सिरपेच लाएर हिँड्ने भनेको त सानोतिनो कुरा हुँदै होइन।
राजाको फिल त्यति भएन।
होइन फिल हुने त्यो त धेरै ठुलो कुरा हो नि त्यो त। तर म राजा हो भन्ने फिल त हुँदैन नि, राजा यसरी हिँडे होलान् भन्ने चाहिँ फिल हुने।
अब यो माग्ने राजाको खास सन्देश चाहिँ के दिन खोजिएको हो? अब दर्शकले हुन त हेरिसकेपछि आफ्नो मूल्याङ्कन गर्नुहोला। अब यसले माग्नेहरू पनि राजा हुन्छन् भन्न खोजेको हो कि वा यसको म्यासेज चाहिँ के होला, अलिकति भन्न मिल्ने जति?
मेसेज चाहिँ खास भन्न नमिल्ने चाहिँ के छ भन्दाखेरि चाहिँ यो अलिकति अहिलेको देशको परिस्थितिको विषयमा चाहिँ सबै पक्ष गम्भीर हुन जरुरी छ। जुन युवाहरूको पलायन होला, देशको अहिले भत्ताभङ्ग अवस्था होला, यी यस्तै यस्तै के यस्तै कुराहरू होला।
अहिलेको समसामयिक।
उठान हुँदाखेरि चाहिँ यो पैसाको कुराबाट उठ्छ, तर कथा अगाडि बढ्दै जाँदा विभिन्न घटना परिघटनाले चाहिँ खास यसले देशको अवस्था र देशको आगामी दिशा कता हुन्छ भन्ने सम्बन्धी नै अलिकति गर्छ, सङ्केत गर्छ।
अहिले बन्ने चलचित्रहरू प्राय राजनीतिमाथि बढी केन्द्रित छन्।
हजुर
राजनीति विकृति एकदमै बढ्दै गएको हो कि राजनीतिमा, वा चलचित्र बनाउने जो हुनुहुन्छ उहाँहरूले चाहिँ कथा बिकाउनका लागि, चलचित्र चलाउनका लागि चाहिँ राजनीतिलाई मुख्य केन्द्र बनाउनु भएको होला?
हजुर। होइन, अब हाम्रो चाहिँ मुख्य केन्द्र राजनीति हुँदा पनि होइन, त्यसमा लास्टमा अलिकति साटो छुने मात्रै हो, थोरै। लाखौँका लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ भनेर जुन ट्रेलरमा हेर्न पाइन्छ, त्यसरी मुख्य नै बनायो भने फेरि राजनीतिको कुरा दर्शकहरू सुन्न पनि चाहनुहुन्न, इरिटेट भएको कारणले गर्दाखेरि।
अहिले धेरै इरिटेट भइसकेका छन्।
अब खास सबैजना मिलिदिएको भए, मिलेर देशलाई समृद्धितर्फ लगिदिनु भएको भए हुन्थ्यो।
भन्ने।
अब तर फेरि त्यो मल्टिपार्टी सिस्टममा मिल्ने भन्ने फेरि सबै मिल्ने भन्ने हुँदो पनि रहन्छ फेरि। अब सबै मिल्यो भने निरङ्कुश पनि हुन्छ कि फेरि, होइन? त्यो अलिकति प्रतिपक्षी नै नभएपछि के होला, होइन? प्रजातन्त्रमा त त्यो कल्पना त हुँदैन फेरि, होइन? प्रतिपक्षी नै फेरि त्यो सुन्दरता हो त्यसको, त्यो कारणले पनि सबै मिल्ने भन्ने त हुँदैन होला। तथापि अब सोचे जसरी अगाडि जान सकेका त छैन नि।
एकदम तितो यथार्थ हो। अब यो चलचित्रको माग्ने राजाको केही डायलगहरू मलाई सुन्न मन थियो, ट्रेलरमा पनि केही त हामीले त्यहाँ सुन्यौँ, हेऱ्यौँ, त्यो रिलिजको दिन म पनि त्यहाँ थिएँ, पुगेको थिएँ।
हजुर हजुर हजुर।
कुनै एक दुईवटा डायलगहरू सुन्न पाएँ भने।
डाइलग चाहिँ के थियो भने, अब यो रुद्राक्ष बेचेर सबको ऋण मैले एकैचोटि तेरो कति तेरो कति सर्लक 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 पारेर तिर्दिन्छु भने पुरै चुक्ता भनेर विचार गरेको, तर कुन चाहिँले भएभरको टिपेर लिएर गएको छ। अहिले एक पैसा छैन, आत्महत्या गरौँ भने पनि त्यो मुसाको बिख खाने समेत पैसा छैन। Thank you.
अब यहाँ चाहिँ मुख्य भूमिकामा आउनुभयो माग्ने राजाको, यसपछि आउने अब चलचित्रहरूमा तपाईँको मनको कहीँ कुनामा होला लुकेर बसेको कि म यस्तो भूमिकामा अब आउन चाहन्छु, यस्तो चाहिँ रोल मैले गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो मनमा लागेको छ नि?
योभन्दा पछाडि
हजुर।
त्यस्तो विशेष त्यस्तो भन्ने केही पनि छैन, तर यो समाजलाई नेतृत्व गर्ने, यो समाजको समस्या समाधान गरिदिने कुनै पात्र हुन्छ, त्यस्तो पात्रको रूपमा मलाई चाहिँ आफूलाई उभ्याउन मन छ, मन हुन्छ जहिले पनि। कुनै ठुलो समस्या होस् त्यसको समाधान गर्ने पात्र, बरु त्यो चलचित्रै होला अथवा टेलिचलचित्र होला अथवा जेसुकै होला, त्यस्तो चाहिँ मलाई इच्छा हुन्छ खास जनजनको बोली बोल्न पाइयोस्।
जनताहरूकै भाषा, जनता,
हजुर, जनताहरूको समस्याको समाधान बोल्न पाइयोस्। हजुर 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 हजुर।
त्यस्तो भूमिका खेल्नु मन छ। यसमा त अब यो चलचित्रमा मुख्य एउटा प्रमुख एउटा नायकका रूपमा, मुख्य कलाकारका रूपमा देखा पर्नुभयो। अब यसपछि अरू आउने चलचित्रमा मुख्य भूमिका कलाकारकै भूमिकामा पायो भने खेल्नुहुन्छ कि सहायक भूमिकामा खेल्न त अब अप्ठ्यारो लाग्ला यहाँलाई?
है, त्यस्तो केही लाग्दैन। म भर्याङबाटै हिँडेको मान्छे हो। मलाई एक खुड्किला तलतिर आउन अथवा एक खुड्किला माथि जान मलाई त्यस्तो केही पनि फरक पर्दैन, त्यसले फरक पर्दैन।
त्यसले फरक पर्दैन।
किनभने अब म हिजो एक डायलग खेल्न पाए हुन्थ्यो भनेर आएको मान्छे, दर्शकहरूको मायाले हुँदा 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 अब मुख्य भूमिका भनेर यहाँ यस्तो ठाउँमा ल्याइ पुर्याइदिनु भयो उहाँहरूले नै हो। अब जस्तो अफर आउँछ
त्यो भूमिका निभाउन तयार।
त्यो भूमिका गर्न केही पनि मलाई फरक पर्दैन।
म सहायक भूमिका आओस् कि जे
सहायक भूमिका मात्रै नभएर फिल्म, टेलिफिल्म जहाँसुकै पनि काम गर्न मलाई त्यस्तो समस्या छैन, किनकि म ती सबैबाट आएको मान्छे हो।
काम नपाउने खतरा पनि त होला जस्तो यहाँ मुख्य भूमिकामा आइसकेको कलाकारलाई यो सानो रोल अथवा सहायक रोल के दिनु भन्ने पनि लाग्ला नि कतिपय निर्मातालाई, होइन?
हुन नै सक्ला, त्यस्तो भएर मुख्य आयो भने फेरि मुख्य पनि गर्ने केही छैन, आफूलाई सुहाउँदो। म आफूलाई म नायक हो या हिरो हो भन्ने त्यस्तो मैले महसुस गर्दिनँ, मैले गर्दिनँ।
अहिले पनि गर्नुभएको छैन।
आएको भूमिका मैले खेल्ने हो, अभिनय गर्ने हो भन्ने मात्रै छ। जस्तो अहिलेको पनि म आफू नायक होइन, यसको कथा नै नायक हो, कथा हिरो हो, त्यो रूपमा लिएको छु मैले।
त्यो रूपमा लिनुभएको छ।
हजुर
अब यसपछि आउने चलचित्रहरू अब कतिको लाइनमा छन्, कुन कुनमा साइन गर्नुभयो, अब क्यु नै धेरै होला?
हजुर। छन् आउँदै गरेको माइतीघर, त्यसै गरी जेरी अन टप लगत्तै छ। त्यसपछि तिहारपछि चाहिँ अब तत्काल आउने भन्ने ठ्याक्क मिति चाहिँ त्यस्तो छैन, छैन।
घोषणा भएको छैन। यो ठ्याक्कै 6 गते अब तिनवटा चलचित्र एकै दिन परेका छन्, माग्ने राजा, जनै हराएको मान्छे, ताराहरू पनि रहेछ एकै दिनमा। दर्शकहरूले अब आफ्नो छनौट पनि होला होइन, दर्शकहरूले माग्ने राजा नै किन हेर्ने, दर्शकहरूलाई के म्यासेज छ हजुरको?
हजुर। अब मैले लामो समय चलचित्र क्षेत्रमै काम गर्नुपर्ने कारणले गर्दा र मेरो यो चलचित्र एकदम भयङ्कर त्यस्तो नभएर यो धेरैवटा चलचित्रहरूमध्येको यो एउटा चलचित्र हो, त्यसैले एकदमै माग्ने राजै हेर्नुहोस्, यही मात्रै राम्रो त्यसरी पनि म भन्न चाहन्न, किनकि दर्शकहरू हाम्रै हुनुहुन्छ, हाम्रै दर्शक हुनुहुन्छ, चलचित्र क्षेत्र पनि हाम्रै हो। त्यसैले हामीले एउटा भाइचाराको हिसाबले नै हेर्नुपर्छ। दर्शकहरूलाई जुन चलचित्र राम्रो लाग्छ, अरू चलचित्र राम्रो लाग्यो भने त्यो हेर्नुहोला, त्यो हेरिसकेपछि यो हेरे पनि हुन्छ, होइन यो पहिला हेर्नुहुन्छ भने यो हेरिसकेपछि त्यो हेरे पनि हुन्छ। हामीलाई त्यसमा हाम्रो मात्रै हेरिदिनुहोस् भनेर त्यस्तो म भन्न चाहिँ चाहन्न, किनभने उहाँहरूलाई पनि शुभकामना छ, राम्रो होस् होइन, किनकि हामी उहाँहरूसँग पनि फेरि मिलेर सँगै काम गर्नुपर्छ। सानो इन्डस्ट्री छ, पृथ्वी गोलो छ होइन, त्यस्तो लाग्छ मलाई।
हिरो बनिरहँदा चलचित्रहरूमा यहाँलाई चाहिँ आफ्नो हाइटले ज्यानले अलिकति धोका दिए जस्तो केही फिल हुन्छ कि नै कहिलेकाहीँ?
हजुर होइन, मलाई चाहिँ त्यो सोख नभएको कारणले गर्दा मलाई चाहिँ म भयङ्कर त्यस्तो, म अहिले जस्तो छु त्यस्तो भएको मलाई अलिकति पनि पछुतो छैन क्या, किनभने मसँग नभएको गुण अरूलाई दिनुभएको हुन्छ भगवान्ले, अरूसँग नभएको गुण मलाई दिनुभएको हुन्छ। मैले यो खास समग्र अरू दर्शक महानुभावहरूलाई पनि भन्न चाहन्छु, कोही मान्छेले मसँग यो भएन त्यो भएन भनेर गुनासो गरिरहनु भएको हुन्छ नि, वास्तवमा तपाईँभन्दा दुःखी मान्छे धेरै हुन्छन् संसारमा होइन। तपाईँ आफू जस्तो हुनुहुन्छ त्यसमा गर्व गर्नुहोस् भनेर भन्न चाहन्छु। म जस्तो छु म त्यसमा गर्व गर्छु, जति भगवान्ले मलाई दिनुभएको छ म त्यसमा सन्तुष्ट छु। मुख्य हिरो हुन पाए हुन्थ्यो, यस्तो भए यस्तो गर्थेँ भने पनि त्यस्तो मलाई केही पनि छैन। अब अहिले नै भन्नुहोस् न, अब यहाँ होइन मलाई ल्याएर हिरो भन्नुभएको छ, अब के भन्ने अब होइन, हुनु परेको दिनमा सबै दर्शक भगवान्को हो, उहाँहरूले माया गरिदिनु भयो, माग्ने बुढालाई त कति सबैको माया आउँछ, यस्तो हुन्छ भनेपछि मलाई अफर गर्नुभयो, अब खेलियो भन्दाखेरि अब मुख्य भूमिकामा नि आयौँ, त्यस्तै रूपमा ल्याएको छु, त्यस्तोमै सन्तुष्ट ल्याएको छु।
होइन, यसैमा सन्तुष्ट छ। मैले गुगलमा र युट्युबमा दाईको नाम सर्च गरेको थिएँ, केदार घिमिरे माग्ने बूढा भनेपछि दर्शकहरूले श्रोताहरूले के के चाहिँ खोज्नु हुँदो रहेछ भनेर मैले चाहिँ गुगल र युट्युबहरूमा खोजेँ।
हजुर प्लिज।
अनि यसमा अब छोटकरीमा जवाफ दिँदा पनि हुन्छ दाइले।
हजुर
गुगल र युट्युबहरूबाट सर्च गर्दाखेरि केदार घिमिरे एज भनेर सुरुमा चाहिँ खोजी हुँदो रहेछ बढी।
त्यो चाहिँ अहिले यो फिल्म खेलेपछि कति उमेरमा खेलेछ भनेर खोज्या होला।
एजको बारेमा केटीहरूलाई नसोध्नु भनिन्छ, किन हो थाहा छैन। केटाहरूको स्यालेरी नसोध्नु भन्छन्, त्यो पनि किन हो थाहा छैन। अब दाइले एजको आफ्नो एज खुलाउन चाहनुहुन्छ कि हुन्न थाहा छैन।
मैले एज भन्ने गरेकै छैन।
ओके,
अब त्यो पनि यस्तो रहेछ फेरि, एज भन्ने कुरा पनि कस्तो भने
एउटा महसुस।
नयाँ काम सुरु गर्नलाई त कति एजको भए पनि के पनि फरक पर्दैन नि त, त्यो रूपमा लिएको छु मैले होइन।
ओके, दोस्रोमा केदार घिमिरे हाइट भनेर पनि खोजी हुँदो रहेछ, थाहा छ हजुरलाई आफ्नो हाइट?
हजुर हजुर म 5.1 यस्तै छु कि 2 छु, 2 भन्दा कम जस्तो लाग्छ, 1.5 जति छु कि, ठ्याक्कै मलाई यति भन्ने चाहिँ थाहा छैन, त्यस्तै हो।
ओके। केदार घिमिरे माग्ने बूढा सन भनेर पनि खोज्दा रहेछन्। मैले यही स्टुडियोमा छोरासँग पनि इन्टरभ्यू गरेका थिएँ त्यो चलचित्र रिलिज हुने क्रममा यही ठाउँमा हामी बसेर कुराकानी गरेका थियौँ।
ए हजुर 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 हो, होस्टेल 3। हजुर
तपाईँले भनिदिनु होला छोराको नाम अनि
छोराको नाम त आशिष घिमिरे हो। हजुर हजुर हिरो भनेको अब होस्टेल 3मा खेलेको हो।
उहाँ पनि हिरो। हजुर।
हजुर अब त्यही कलाकारितै गर्छु भनेको छ, अब बिआइटी सकाएर बसेको हो। हजुर
अनि केदार घिमिरे रियल मदर भनेर पनि खोजी हुँदो रहेछ,
हजुर ए हजुर रियल मदर भन्नाले चाहिँ अब जन्म दिने आमाको विषयमा।
आफ्नो जन्मदिने आमा हो, यहाँको उहाँको नाम
हजुर उहाँको नाम चाहिँ अग्निकुमारी। हजुर तपाईँहरूले आमा अग्निकुमारी मिडिया भनेर देख्नुहुन्छ।
ओ आमाकै नाममा
हजुर
केदार घिमिरे वाइफ भनेर पनि
सीतादेवी तिमल सेना। हजुर
उहाँले केही चलचित्रहरू यो सिरियलहरूमा चाहिँ सिरियलहरूमा पनि
हजुर सानो संसारमा पनि छ, सानो संसार भन्ने चलचित्र।
हजुर त्यसमा पनि खेल्नुभयो।
हजुर प्रमुख मध्येकै एउटा थियो, अब आउनु बाँकी छ त्यो चाहिँ, अब युट्युबमा आउने आउने बेला भयो, छिटै आउँछ।
केदार घिमिरे प्यारेन्ट्स भनेर बुवा आमाको दुइटैको नाम खोजी हुँदो रहेछ, बुवाको नाम।
हजुर ए हजुर ए हजुर केदार प्रसाद, कृष्ण प्रसाद घिमिरे बुवाको, अग्निकुमारी मम्मीको।
नेट वर्थ भनेर पनि खोजी हुँदो रहेछ, यहाँको मासिक वा वार्षिक कमाइको बारेमा पनि दर्शकले खोज्ने रहेछन्।
हजुर हजुर
नेटवर्थ खुलाउन चाहनुहुन्छ कि यहाँको?
त्यसरी ठ्याक्कै मलाई थाहा छैन, थाहा भएको मध्ये अब मेरो त्यो आमा अग्निकुमारी भन्ने युट्युब च्यानल छ, त्यसको केही आम्दानी थोरै थोरै हुन्छ, खास त्यसमा कन्टेन्ट धेरै हुँदैन।
त्यो दर्शकहरूले गएर हेर्न पनि सक्नुहुन्छ कतिवटा भिडियो रहेछ, के के आउँदो रहेछ भनेर। त्यसमा विशेष गरी खासखुस भन्ने सिरियल अनि उकुस मुकुस भन्ने 11 भाग त्यसमा छ। मुन्द्रेको कमेडी क्लब 76 भाग छ। त्यो गाई जात्राहरू के केहरू भिडियोहरू मैले किनेर त्यसमा हालेको छु। यस्तै यस्तै म्युजिक भिडियोहरू दुई चारवटा होला, यस्तै यस्तै छ। एउटा त्यसको थोरै थोरै इन्कम हुन्छ। त्यसपछि एउटा यो हाम्रो A1 cafe banquet and hotel हाम्रो एउटा छ, त्यसमा म सेयर होल्डर छु। काठमाडौँमा 22वटा त्यसको ब्रान्चहरू छ, त्यसमध्ये केहीमा मेरो सेयर छ। अरू भनेको यही चलचित्र क्षेत्र दर्शकले दिनुभएको स्टेज सोहरू हुन्छ।
मासिक र वार्षिक यति ठ्याक्कै कमाइ हुन्छ भन्ने छैन।
त्यो ठ्याक्कै त्यसरी भनेर चाहिँ मैले छुट्याएको छैन,
अनि चलचित्रमा अब न्यूनतम एउटा रेट तोक्नु भएको छ कि यति भयो भने म खेल्छु नत्र खेल्दिनँ भन्ने त्यो पनि छ सहमति।
त्यस्तो केही पनि छैन। उहाँहरूले नै कुरा लिएर आउनुहुन्छ अनि कुरा गर्दै जाँदा यसलाई मैले कति समय दिनुपर्छ भन्ने हुन्छ त्यसमा, अनि त्यो अनुसार उहाँहरूले पनि भन्नुहुन्छ। वो सबैलाई थाहा छ, फेरि इन्डस्ट्रीमा सबैलाई थाहा छ।
छोटो मिठो एकदम रमाइलो कुराकानी भयो दाइसँग।
हजुर
अब बाँकी हामी भदौ 6 मा हलमै गएर हेर्नेछौँ यहाँको चलचित्र।
हजुर
यहाँले समय दिनुभयो यो दौडधुप व्यस्तताका बिच पनि धेरै खुसी लाग्यो। यो चलचित्रका लागि यहाँलाई धेरै धेरै शुभकामना छ।
हजुर
अन्त्यमा आफ्ना दर्शकहरूलाई केही सन्देश।
हजुर धन्यवाद छ तपाईँले यसरी यो लोकप्रिय मिडियामा बोलाएर यसरी कुराकानी मेरो राख्ने अवसर दिनुभयो। विशेष गरी दर्शकहरू सबैजनालाई म एउटा आभार व्यक्त गर्न चाहन्छु। त्यो के भन्दाखेरि चाहिँ हजुरहरूले जुन टिकटकहरू बनाइदिनु भयो गीतमा, होइन, म त सुतेर उठेको पैसामा मेरो लाखौँ बिघा जमिन छ तराईमा भन्नेहरू त्यसमा बनाइदिनु, भाइरल बनाइदिनु भयो, त्यसको लागि अत्यन्त हामी आभारी छौँ। सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ। अब हामीले बनायौँ यो चलचित्र, अब हजुरहरूको हो, हामीले त हजुरहरूलाई अब 6 गतेदेखि हल हलमा लगाइदिन्छौँ, आफ्नो समय फुर्सद अनुसार हेर्नुहोला। र विशेष गरी यो ट्रेलर र गीत रिलिजभन्दा पछाडि चाहिँ अब यो सपरिवार हेर्ने कुरा छ कि यो चाहिँ अब युनिभर्सल सर्टिफिकेट पाएको छ। युनिभर्सल भनेको चाहिँ अब सबैले हेर्न मिल्ने, परिवारै बसेर हेर्न मिल्ने, होइन, सासू बुहारी ज्वाइँ भान्जा भान्जी सबैसँगै बसेर एउटा पारिवारिक माहौलमा हेर्न मिल्ने चलचित्र हो। हेर्नुहोला, के कस्तो लाग्छ छरछिमेकमा पनि भनिदिनु होला।
यो पैसावाला गीत आउँछ भने यो गीत चाहिँ यहाँले गाउन सक्नुहुन्छ र यसलाई यसरी अन्त्य गरौँ कि?
ए हजुर, मेरो जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, छैन मनमा खोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी तान्ने त पैसाको बिट्टोले हान्ने। Thank you very much.
Thank you so much दाइ।
Thank you.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।